हेलो साथीहरू, तपाईहरुलाई लर्न एन्ड ग्रो युट्युब च्यानलमा स्वागत छ। अनि आजको यो भिडियोमा मैले तपाईहरुलाई क्लास 4 साइन्सको युनिट 5 मा रहेको लाइफ प्रोसेस भन्ने च्याप्टरको आज मैले तपाईहरुलाई सबै क्वेसन एन्सरहरू सेयर गर्न गइरहेको छु। साथीहरू, तपाईले देख्न सक्नुहुन्छ पेज नम्बर 125 मा रहेको यो 4 नम्बरको एक्सर्साइज 4 नम्बरको क्वेसन एन्सर र एक्सर्साइज 5 नम्बरको यसमा रहेको यो क्वेसन एन्सर मैले हजुरलाई सेयर गर्न जाँदैछु। जति पनि नयाँ साथीहरूले मेरो भिडियो हेरिराख्नु भएको छ उहाँहरूले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै मेरो भिडियो हजुरहरूको साथीहरूलाई सेयर पनि गरिदिनु होला। साथीहरू, अब ढिला नगरी मैले हजुरलाई क्वेसन एन्सरतिर लिएर जान्छु है त। साथीहरू, तपाईहरूले देख्न सक्नुहुन्छ यसमा रहेको एक्सर्साइज 4 को क्वेसन एन्सर यहाँदेखि यहाँ डी नम्बरसम्म रहेको छ। अनि एक्सर्साइज 5 मा चाहिँ रहेको ए र बी को क्वेसन एन्सर यहाँ रहेको छ। साथीहरू, मैले यसमा रेड पेनले क्वेसन लेखेको छु र ब्ल्याक पेनले एन्सर लेखेको छु, जसले गर्दा तपाईहरूलाई क्वेसन एन्सर लेख्नको लागि सजिलो हुनेछ। साथीहरू, आजको यस भिडियो धेरै लामो हुने छैन, किनकि 4 नम्बरको एक्सर्साइजमा रहेको क्वेसन एन्सर मात्र 4वटा रहेको छ अनि 5 नम्बरमा रहेको क्वेसन एन्सर मात्र 2वटा रहेको छ। त्यसैले आजको भिडियो सर्ट हुनेवाला छ। अब ढिला नगरी साथीहरू, मैले तपाईहरूलाई सबै क्वेसन एन्सरहरू पालै पालो पढेर सुनाउँछु अनि तपाईहरूले भिडियोलाई पज गरेर आफ्नो नोटमा कपीमा सार्न सक्नुहुन्छ। साथीहरू, अब ए नम्बरबाट सुरु गरौँ है त। What is respiration, why is respiration important for living beings भनेर हामीलाई क्वेसन सोधिएको छ। अनि हामीले एन्सर लेख्नु पर्दा the process of breaking down carbohydrates to release energy in the body of living beings is called respiration भनेर हामीले यसरी एन्सर लेख्न सक्छौँ। अनि सेकेन्डको answer, respiration is important for living beings because it helps to keep our body warm and to do different activities भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। साथीहरू, अब B number, what is reproduction, why it is important भनेर हामीलाई क्वेसन दिएको छ। अनि हामीले एन्सर यसरी लेख्छौँ, the process by which living organism produce their own kind is called reproduction भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। अब सेकेन्डमा चाहिँ it is important to keep their species alive भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। सी नम्बरमा रहेको छ what is nutrition, write any two differences between autotrophs and heterotrophs भनेर हामीलाई क्वेसन दिएको छ। साथीहरू, यसको एन्सर रहेको छ the process by which living organism take food is called nutrition भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। अनि the two differences between autotrophs and heterotrophs are autotrophs produce their own food, heterotrophs do not produce their own food. अब फेरि अटोट्रप्समा, autotrophs are at primary level in food chain, heterotrophs are at secondary level in food chain भनेर हामीले यसरी यसको डिफरेन्स बिट्विन दुईटा यसरी हामीले लेख्न सक्छौँ। अब जाउँ हामी डी नम्बरमा, जुन चाहिँ हाम्रो 4 नम्बर एक्सर्साइजको अन्तिम क्वेसन रहेको छ। Why is nutrition important for living beings? यसको एन्सर रहेको छ nutrition is important for living beings because it helps to grow and perform various metabolic activities भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। साथीहरू, हाम्रो 4 नम्बरको अन्तिम क्वेसन पनि सकियो। अब 5 नम्बरमा क्वेसन यस्तो रहेको छ, look at the given figure and answer the following question. साथीहरू, मैले एउटा क्याटरपिलरको चित्र बनाएर त्यसले चाहिँ यस्तो लिफमा बसेर लिफ खाँदै गरेको चित्र बनाएको छु। यसमा खासै क्लियरसित देखेको छैन, मैले हजुरलाई एकपालि बुककै फिगर देखाउँछु है त। तपाईहरूले देख्न सक्नुहुन्छ बुकमा फिगर यस्तो रहेको छ, क्याटरपिलरले लिफ खाँदै गरेको छ। अनि यसलाई चाहिँ हामीले पिक्चरलाई हेर्ने र तल दिएको क्वेसनको एन्सरहरू भर्न भनेको छ। What are the special characteristic of this stage of butterfly भनेर हामीलाई क्वेसन दिएको छ। The special characteristics of this stage of butterfly are, first पोइन्टमा रहेको छ they eat more leaves, second पोइन्टमा रहेको छ they grow in size, अनि थर्ड पोइन्टमा रहेको छ after growing its maximum size it change into pupa भनेर हामीले यसरी यसको स्पेसल क्यारेक्टरिस्टिक्सहरू यसरी लेख्न सक्छौँ। अब बी नम्बरको क्वेसनले हामीलाई यस्तो सोधेको छ है त, which stage comes after this stage भनेर हामीलाई यो चित्रमा देखाएको छ। यो चित्रमा देखाएको स्टेजपछि कुन स्टेज आउँछ भनेर हामीलाई सोधेको छ। अनि हामीले एन्सर लेख्नु पर्दा pupa stage comes after this stage भनेर हामीले यसरी क्वेसनको एन्सर लेख्न सक्छौँ। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला, मेरो भिडियोलाई हजुरहरूको साथीहरूलाई सेयर पनि गरिदिनु होला भन्दै हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, बाई बाई।